तर स्वर्गको परमेश्वरमा चाहिँ पक्षपात भन्ने कुरा छैन। परमेश्वरले म भित्र वरदान हाल्नु हुँदै थियो भने तपाईँ भित्र पनि परमेश्वरले वरदान हाल्नु भएको छ, तर तपाईँलाई चाहिँ याद छैन कि तपाईँ भित्र वरदान छ भनेर। मलाई सोध्नुहोस् न, बाइबलमा एकजना यस्तो खाले मान्छे छ जो मान्छेभित्र परमेश्वरले अगाडि नै वरदान हाल्नुभयो, तर त्यो मान्छेलाई यादै छैन कि ऊभित्र वरदान थियो भनेर। मलाई सबैजनाले भन्नुहोस् न, को थियो भन्नुहोस् न, त्यो व्यक्ति को थियो भन्नुहुन्छ भने गिदोन भन्ने मान्छे थियो। मिद्यानीहरू पलिस्तीहरूले यति डरलाग्दो सताएको कारणले गर्दा गिदोन लुकेर बसिरहेको छ। स्वर्गदूत देखा पर्ने बित्तिकै यसरी भन्दैछ, ओइ वीर मानिस भनेर भन्यो, ओइ गिदोन पनि भनेर ओइ वीर मानिस भनेर भनेको छ। अब गिदोन छक्कै परेको छ। किन छक्कै पऱ्यो भन्नुहुन्छ भने ऊ लडाइँ कहिले पनि लडेको छैन, तर वीर मानिस भन्दैछ। उसलाई अगाडि नै म वीर मानिस हो भन्ने थाहा भएको भने लडाइँ गर्नु अगाडि नै कुदेर जान्थ्यो, तर ऊ भित्र परमेश्वरले वीर मानिसको क्षमता हालिदिएको छ भन्ने कुरा थाहा पाएन नि, ऊ लुकेर बसिरहेको थियो। धेरैचोटि तपाईँले म भित्र परमेश्वरले वरदान त हालिदिएको छ, थाहा नभएको कारणले गर्दा नि लुकेर बसिरहेका छौँ। तपाईँले म कोठाभित्रै वचनको भार आउँछ, उही म त सक्दिनँ, यो मान्छे कस्तो राम्रो बोल्छ, बोलोस्। तर एउटा मुद्दो पर्ने कुरा यो छ कि म भित्र वरदान हाल्नु हुँदै थियो भने तपाईँभित्र पनि परमेश्वरले वरदान हालिदिनु भएको छ। तर तपाईँले चाहिँ परमेश्वरलाई सोध्न जरुरी छ, परमेश्वर म भित्र तपाईँले कुन प्रकारको वरदान हालिदिनु भएको छ ती कुरालाई प्रकाश गर्नुहोस् न, ती कुरालाई प्रकट गरिदिनुहोस् न भन्न सुरु गर्नुहुन्छ नि, परमेश्वरले तपाईँभित्र भएको वरदानलाई नि बाहिर प्रकाश गर्नु सुरु गर्छ। किन भन्दै गर्दा परमेश्वरले जुन वरदान तपाईँभित्र हालिदिनु भएको छ त्यो वरदानलाई नचलाइकन राख्नु चाहिँ परमेश्वरको इच्छा होइन। तर यस पृथ्वीमा हुँदै गर्दा परमेश्वरको वरदानलाई तपाईँले चलाउनु चाहिँ परमेश्वरको इच्छा हो। आमेन। धेरैचोटि हामीले भनिरहेका हुन्छौँ, प्रभु यो मान्छे बिमार छ, चङ्गाइ गरिदिनुहोस् न प्रभु, त्यहाँनिर प्रभु पाएकै छैन सुसमाचार, प्रभु त्यो तिनीहरूले तपाईँलाई पाउनुपर्छ, प्रभु बिमारी छ चङ्गाइ पारिदिनुहोस्, प्रभु मलाई गिटार सिकाउनुहोस्, ड्रम सिकाउनुहोस् भनेर प्रभुलाई यति ज्यादा भनिरहेका हुन्छौँ। तर प्रभुले यो भन्नुहुन्छ कि छोरा या छोरी, मैले तँ भित्र चङ्गाइको वरदान हालेको छु, अब प्रचार गर्ने वरदान हालेको छु, गाउने बजाउने पनि हालेको छु, त्यो जग्गामा गएर त उठ, तँमा भएर चाहिँ म त्यो जग्गामा प्रचार गर्न सुरु गर्दछु। त्यो बिमारी भएको जग्गामा जा, त्यसलाई हात राख, तँमा भएर म त्यो व्यक्तिलाई निको बनाउँदैछु। तैँले गिटार पक्री, तँमा भएर म तेरो वरदानलाई बाहिर प्रकाश गर्छु भनेर परमेश्वर चाहिँ त्यो आधारित बोलिरहेका हुन्छ। आमेन। त्यही कारणले गर्दा यीशुले भन्दैछ, पिता स्वर्गमा हुनुहुन्छ, स्वर्गको परमेश्वरमा चाहिँ तपाईँले पक्षपात भन्ने कुरालाई भेटाउनुहुन्न। परमेश्वरले हरेकलाई वरदान दिनुभएको छ, तर तपाईँ मैले त्यो वरदान चाहिँ हामीभित्र के छ ती कुरालाई निहाल्न जरुरी छ, परमेश्वरलाई सोध्न जरुरी छ। यति बेला चाहिँ परमेश्वरले नि तपाईँलाई सिकाउन थाल्छ अनि ती कुरालाई प्रकाश पनि गर्नु सुरु गर्छ। आमेन। अनि दोस्रो शब्द यो कुरालाई प्रयोग गरेको छ, पिता स्वर्गमा हुनुहुन्छ अनि उहाँ पवित्र पनि हुनुहुन्छ भनेर भनेको छ। अब पवित्रता चाहिँ परमेश्वरको चरित्र हो। आज म पवित्रताको विषयमा पनि केही कुरा गर्न चाहन्छु। धेरैचोटि सोच्छ नि, बिहा गरेको व्यक्तिलाई पवित्रताको कुरा नगर्दा पनि हुन्छ भनेर सोच्छ। पवित्रताको कुरा चाहिँ बिहा नगरेकोलाई, जवानहरूलाई मात्रै हो भन्छ। तर तपाईँले बाइबलमा हेर्न भयो भने तिमोथी नि, ए बालक तिमोथी भनेको छ। सबैजनाले सोचे बालक चाहिँ जवान केटा थिएछ, बच्चै थिएछ भनेर सोच्छ है। तर तिमोथीलाई राम्रोसँगले हेर्न भयो भने तिमोथीको उमेर चाहिँ नि 40 देखि लिएर 45 उमेरभित्र बसिसकेको छ। तरै पनि भन्दैछ तिमोथी, तिमी चाहिँ शरीरको अभिलाषाहरूबाट भाग्नु। किन भन्यो भन्दै गर्दा सेक्सुअल टेम्पटेसन भन्ने कुरा नि जवानलाई मात्रै आउँदैन, बिहा नगरेकोलाई मात्रै आउँदैन, बिहा गरेकोलाई पनि त्यति नै आइरहेको हुन्छ। त्यही कारणले गर्दा त भन्छ त, धेरै चौरी परेको मान्छेहरू हुन्छ, सेतै केस फुलेको बाजे बोजू हुन्छ, यसरी भनिरहेको हुन्छ क्या, केस मात्रै सेतै फुलेको के भित्र त जवानै छ अरे, केस मात्रै सेतै फुलेको अरे, चौरी परेको अरे, भित्र जवानै छ। उसले यो भन्दैछ कि ममा पाप गर्ने क्षमता छ, तर शरीर चाहिँ बुढो भएको कारणले गर्दा म ती कुरा गर्न सकिरहेको छुइनँ भन्दैछ। अब बताउनु चाहेको कुरा, पवित्रता भन्ने कुरा चाहिँ जवानको लागि, बिहा नगरेको व्यक्तिको लागि मात्रै होइन, हरेक विवाह गरेको व्यक्तिले पनि पवित्रताको विषयमा सिक्नु पर्ने हुँदछ। त्यही कारणले यीशुले भन्दैछ पिता चाहिँ पवित्र हुनुहुन्छ। किन भन्यो भन्नुहुन्छ भने अगाडि नै यो शब्द प्रयोग गर्यो, पिता स्वर्गमा हुनुहुन्छ, उहाँ पिता हो भने तपाईँले म को हो? हजुर, आलुदम पनि छ। हजुर, छोरा अनि छोरीहरू पनि है। अब धेरैचोटि भने कि यीशुले पवित्र जीवन जिउन सकेको कारण त परमेश्वरको पुत्र थियो नि त भन्छ। तर यूहन्ना 3:16 हेर्न भयो भने यीशुलाई एउटा शब्द प्रयोग गरेको छ, यीशु चाहिँ बिलभेड भनेको रहेछ। जो चाहिँ यीशु ख्रीष्ट मर्न भयो, बौरी उठ्न भयो नि, उहाँ स्वर्ग गएपछि यीशुलाई बिलभेड भनेर शब्द प्रयोग गरेको छैन। त्यहाँदेखि चाहिँ यीशुलाई चाहिँ ज्येष्ठ छोरा भनेको छ, उहाँलाई जेठा छोराको दर्जा दिएको छ भने विश्वास गर्ने व्यक्तिलाई त्यहाँ मुनि काउन्ट गरेको छ, छोरा अनि छोरीमै काउन्ट गरेको छ। अब उहाँ त परमेश्वरको पुत्र थियो र पवित्र जीवन जिउन सक्यो भने तपाईँ मलाई छोरा।
सक्छ। आमेन, आमेन। त्यही कारणले गर्दा भन्दैछ उहाँ स्वर्गमा हुनुहुन्छ, अनि स्वर्गको परमेश्वर चाहिँ पवित्र छ भने अब उहाँको छोराछोरी पनि त्यही पवित्रतामा हिँड्न पर्ने हुँदछ। धेरैचोटि हामीले यो टाइमहरूमा देख्यौँ नि कोभिड-19 आयो, हिजो अस्ति धेरै लडाइँ भयो रुस र युक्रेनको, हामीले सोचिरहेका हुन्छौँ लडाइँ चाहिँ यही होला, महामारी भन्ने कुरा चाहिँ यही होला, संसारमा यति डरलाग्दो समस्या आइरहेको यही कुराहरू होला भनेर हामीले सोचिरहेका छौँ। तर सबैभन्दा डरलाग्दो समस्या नि यो संसारमा नि अपवित्रताको समस्या हो। परमेश्वरले पवित्रताको माग गरिरहनु भएको छ, तर हरेक व्यक्ति चाहिँ अपवित्रतामा जीवन जिरहेको छ। जब तपाईँले प्रस्थान 19 हेर्नुहुन्छ भने त्यहाँनिर परमेश्वर चाहिँ माउन्ट साइनाईमा आउन गइरहेको छ, अनि इजरायलीसँग परमेश्वरले एउटा कुराको माग गर्नुहुँदैछ। त्यो चाहिँ के भन्दै गर्दा पवित्रताको माग गर्नुहुँदै थियो। 3 दिन बादमा चाहिँ परमेश्वर चाहिँ माउन्ट साइनाईमा आउँदैछ, अनि मोसालाई एउटा सन्देश दिँदैछ, इजरायलीहरू गएर भन् अब 3 दिन बादमा म आउँदैछु, हरेक व्यक्तिलाई पवित्र बस्नु अरे। त्यति बेला मोसा गएर भनेको छ पवित्र बस्नु है तिमीहरू, परमेश्वर आउँदैछ। त्यो टाइममा हेर्न भयो भने परमेश्वरले इजरायललाई एउटा कुराको माग गर्नु भएको छ, त्यो चाहिँ पवित्रताको माग हो। यो टाइममा तपाईँले मसँग पनि परमेश्वरले यति ज्यादा पवित्रताको माग गरिरहनु भएको छ। किन भन्दै गर्दा तपाईँले मेरो दुलाहा चाहिँ तपाईँले मलाई ल्याउनु आउँदै हुनुहुन्छ। आमेन। त्यो टाइममा पनि परमेश्वर आउँदै हुनुहुन्थ्यो भेटघाट गर्नुको लागि। त्यो टाइममा भेट्नु मात्रै आउँदै थियो भने यो टाइममा भेट्नु आउनु हुँदैन परमेश्वर, यो टाइममा चाहिँ तपाईँले मलाई ल्याउनु आउनु हुँदैछ। त्यही कारणले गर्दा परमेश्वरले यो टाइममा तपाईँले मलाई एउटा कुराको माग गरिरहेको छ, त्यो चाहिँ पवित्रताको माग हो। आज अपवित्र नि तपाईँले मलाई नि व्यभिचार गर्दै गर्दा मात्रै बनाइरहेको हुँदैन। बाइबलले भन्दछ तिमीहरूको मुखबाट जे निस्किन्छ त्यही कुराले तिमीलाई अशुद्ध बनाइरहेको हुन्छ, ताकि त्यो कुराले तिमीलाई अपवित्र बनाइरहेको हुन्छ। तपाईँले मेरो व्यवहारले पनि अपवित्र बनाइरहेको हुन्छ, तपाईँले मेरो एक्सनले पनि अपवित्र बनाइरहेको हुन्छ। तर हरेक कुराभित्र तपाईँले मैले निहाल्न जरुरी छ कि म परमेश्वरको पवित्रताको बाटोमा हिँडिरहेको छु या म त्यो पवित्रताको मार्गदेखि बाहिर छु भन्ने कुरा नि तपाईँ आफैले नै चेक गर्नुपर्ने हुँदछ। किन भन्दै गर्दा परमेश्वरले यो टाइमहरूमा यति ज्यादा पवित्रताको माग गरिरहनु भएको छ। आमेन। अब तपाईँहरू आमा अनि बुवाहरू हुनुहुन्छ, अलिक होसियार बस्दै गर्नुहोस्। किन भन्दै गर्दा हिजो अस्ति भर्खर एउटा सबै इन्डियाको जतिवटा स्कुल्सहरू छ त्यो सबै स्कुल्सहरूमा एउटा बुक चाहिँ पब्लिस भएको छ। त्यो बुक तपाईँले पढ्न भयो भने अचम्मै मान्नुहुन्छ, क्लास 6 देखि उता त्यो बुक पढ्न पर्छ। त्यहाँ अहिले हामीले लेख्छ नि पोक्सो एक्ट कति वर्षदेखि लाग्छ, 18 वर्षदेखि उँधोको लागि केही गऱ्यो भने पोक्सो एक्ट लाग्छ अरे। तर यस्तो खाले बुकहरू पब्लिस भएको छ स्कुलहरूमा। उनीहरूले सानो उमेरदेखि नै त्यो सबै कुरा सिक्दै सिक्दै जान्छ। उनीहरू आफ्नै इच्छामा एज नपुगोस्, 12, 13, 14 वर्ष नै होस्, तर उनीहरू सो इच्छा छ भने व्यभिचार गर्नु पनि पाउँछ भनेर त्यस्तो खाले बुकहरू चाहिँ पब्लिस भएको छ। अनि टिचरले पनि यो कुरालाई सिकाउनु पर्दछ। अब तपाईँले सिक्नुपर्ने कुरा अनि बुझ्नुपर्ने यो कुरा यो छ कि स्कुलहरूमा नानीहरूको जीवनमा ती कुरा सिकाउँदैछ भने तपाईँ बुवा अनि आमाले घरमा चाहिँ पवित्रताको कुरा सिकाएको हुनैपर्छ। किन भन्दै गर्दा घरदेखि बाहिर अपवित्रताको कुरामा यति ज्यादा संसारको कुराले ढेकालेको ढेकालेको छ। संसारको मान्छेलाई, संसारको नियम कानुन बनाउने मान्छेलाई पनि याद छ कि परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ, तिनीहरूको छोराछोरी पनि पवित्रै बस्छ भन्ने कुरा याद छ। त्यही कारणले गर्दा संसारमा बसेका ठुल्ठुलो औदामा बसेको मान्छेहरूलाई सोच्ने उनीहरूलाई दुष्ट आत्माले नै चलाइरहेको छ, तर उनीहरू मार्फतले नै शैतानले यति ज्यादा अपवित्रताको कुरा फैलाइदिरहेको छ। तर अब तपाईँ आमा अनि बुवाको जिम्मेवारी यो छ कि तपाईँको नानीहरूलाई, तपाईँको छोरा अनि छोरीलाई तपाईँले पवित्रताको विषयमा सिकाउनु पर्ने हुँदछ। अब काम गर कि काम गर होइन, अब त पवित्र जीवन जिउन पर्छ भनेर सिकाउनु पर्दछ। तैँले काम गर्नुपर्छ ठुलो भएर त्यो होइन, तैँले परमेश्वरको इच्छालाई बुझ्नुपर्छ, त्यो परमेश्वरको मार्गमा हिँड्नुपर्छ, त्यो पवित्रतामा जीवन जिउनुपर्छ भनेर नि अब आमा बाउले घरमा नै टिचिङ दिने समयहरूभित्र हामी बसिरहेका छौँ। किन भन्दै गर्दा पवित्रताको माग चाहिँ नि बिहा नगरेकोलाई मात्रै होइन, बिहा गरेकोलाई पनि हो, अनि बिहा गरेको व्यक्तिलाई भने सानो नानीलाई पनि हो। धेरैचोटि हामीले सोच्छौँ नि न्यायको दिनमा चाहिँ परमेश्वरको अगाडि चाहिँ ठुल्ठुलो मान्छे मात्रै उठ्छ होला भनेर सोच्छौँ, तर प्रकाशको पत्रमा लेखेको छ कि सानोदेखि लिएर ठुलैसम्म चाहिँ सिंहासन अगाडि चाहिँ उठ्छ भनेको छ। त्यही कारणले गर्दा म तपाईँलाई उत्साह गर्न चाहन्छु, मृत्युले नि कहिले पनि ठुलो र सानो भन्दैन। जुङ्गा दारी फलेको मान्छेलाई मात्रै प्रभुले उठाउँछ भन्ने होइन, मृत्यु कहिले आउँछ कसलाई पनि याद हुँदैन। त्यही कारणले गर्दा म तपाईँलाई उत्साह गर्न चाहन्छु कि तपाईँको घरमा नानीहरू छ, तपाईँले पवित्रतामा हुर्काउन सुरु गर्नुहोस्, तपाईँ आफै पनि त्यो पवित्रतामा हुर्काउन सुरु गर्नुहोस्। किन भन्दै गर्दा परमेश्वरले चाहिँ तपाईँ मसँग चाहिँ पवित्रताको माग गरिरहनु भएको छ। आमेन। त्यही वचनलाई अगाडि बढाउन चाहन्छु। तपाईँहरू यस पृथ्वीमा किन हुनुहुन्छ? तपाईँको जीवनको उद्देश्य के हो? गभर्मेन्ट काम गर्नु, पैसा रुपियाँ कमाउनु, नानीहरू हुनु, बिहा गर्नु, त्यो मात्रै तपाईँको जीवनको उद्देश्य होइन। तपाईँको जीवनको उद्देश्य नि त्योभन्दा माथि छ। त्यो उद्देश्यलाई चाहिँ तपाईँ मैले बुझ्न पर्ने हुँदछ। धेरैचोटि हामीले सोचे हामी त झुक्केर जन्मेको होला हौ यस पृथ्वीमा, म अरू राम्रो जग्गामा जन्मेको भए, धनी घरानामा जन्मेको भए, जसकोमा पैसा रुपियाँ धेरै छ, हामीले त्यो घराना लिएर नि धेरैचोटि सोचिरहेका हुन्छौँ। तर म तपाईँलाई यसरी बताउन चाहन्छु, तपाईँ जुनै पनि घरमा जन्मनु भएको छ, तपाईँ जुनै पनि जग्गामा बिहा गरेर जानुभएको छ, त्यो कोइन्सिडेन्स होइन। त्यो चाहिँ परमेश्वरले उत्पत्तिभन्दा अगाडि नै योजना बनाउनु भएको थियो। त्यही योजना चाहिँ तपाईँको जीवनमा पुरा मात्रै भएको हो। तर म तपाईँलाई उत्साह गर्न चाहन्छु कि किन यही व्यक्तिको जीवनबाट जन्मे भन्ने शब्दलाई छोडिदिनुहोस्। त्यो परमेश्वरको इच्छा रहेछ कि म उहाँको जीवनबाट चाहिँ यस पृथ्वीमा आउँ। तपाईँले परमेश्वरलाई धन्यवाद दिनु सुरु गर्नुपर्छ। आमेन। अनि बाइबलले भन्दछ परमेश्वरको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस् अरे। आज म तपाईँलाई उत्साह गर्न चाहन्छु कि तपाईँको परिवार छ, परमेश्वरले दिनुभएको सुन्दर परिवार छ, सुन्दर मण्डली छ। आज त्यो मण्डली टुट्नु, परिवारमा झगडा हुनु, अशान्ति आउनु, बिमार आउनु चाहिँ परमेश्वरको इच्छा होइन। तर काहीँ न काहीँ तपाईँ आफूले नै चेक गर्नुपर्छ त्यो कुरा हुँदै गर्दा कतै मैले वचन विपरीत पाइला चालिरहेको त छुइनँ के त, कतै मेरै कारणले गर्दा परिवारमा बिमार आइरहेको छैन के त, कतै मेरै कारणले गर्दा हामी डिभोर्सको अवस्थासम्म पुगिरहेको छैन के त। तपाईँ आफूले पनि निहाल्नु पर्ने हुँदछ। किन भन्दै गर्दा परमेश्वरले कहिले पनि इच्छा गर्नुहुन्न तपाईँको परिवारमा झगडा आएको। परिवारको परमेश्वरको इच्छा चाहिँ परमेश्वरको शान्ति चाहिँ तपाईँको परिवारमा आएको चाहिँ परमेश्वरले इच्छा गर्नुहुन्छ। आमेन। अनि परमेश्वरले कहिले पनि इच्छा गर्नु भएको थिएन आदम अनि हवा चाहिँ पापमा गिरेको। परमेश्वरले जुन परिवार आदम अनि हवाको जीवन निर्माण गर्नुभएको थियो नि, त्यो परिवार टुटेको परमेश्वरले कहिले पनि इच्छा गर्नु भएको थिएन। तर त्यो परमेश्वरको इच्छा चाहिँ यो थियो कि आदम अनि हवा चाहिँ परमेश्वरको महिमामा हुर्केको, आदम अनि हवा चाहिँ परमेश्वरको वचनमा हुर्केको, उहाँसँग घनिष्ठताको सम्बन्धभित्र बसेको चाहिँ परमेश्वरले इच्छा गर्नुभएको थियो। आदम अनि हवा त्यो इच्छामा हिँडिरहेको थियो। कति बेलासम्म भन्नुहुन्छ भने परमेश्वरको सही शिक्षालाई पक्रेर हिँडिरहेको थियो नि, त्यति बेला ऊ परमेश्वरको कदसम्म हुर्किरहेको थियो, परमेश्वरको महिमासम्म बढिरहेको थियो। तर एउटा टाइममा सापमा दियाबलस प्रवेश हुने बित्तिकै छल गरेको छ नि, भन्दैछ तिमीहरूले रुखको फल खायो भने तिमीहरू परमेश्वर जस्तै हुन्छ। आदम अनि हवाले टिपेर खाएछ पनि उनीहरू पापमा पतित पनि भयो। कति बेला भन्नुहुन्छ भने परमेश्वरको सही आवाजलाई नि पन्छाएर चाहिँ थर्ड पर्सनले जुन चाहिँ आवाजलाई ल्याउँदैछ नि, त्यो आवाजलाई टक्कै एक्सेप्ट गरे नि, त्यति बेला उनीहरू पतित भएको छ। आज परिवारको विषयमा धेरै कुरा मलाई आइरहेको छ। धेरैचोटि परिवार परमेश्वरले दिनुभएको त हुन्छ नि है, हस्बेन्ड वाइफको सल्लाह कस्तो दामी हुन्छ, कस्तो मजाको हुन्छ, तर कसै थर्ड पर्सन आउँछ नि, त्यति बेला तपाईँ होसियारै हुनुपर्छ। यो थर्ड पर्सनले चाहिँ तपाईँको परिवारलाई बिगार्छ, थर्ड पर्सनले तपाईँको सम्बन्धलाई बिगार्छ। किन भन्दै गर्दा आदम अनि हवा परमेश्वरको बिचमा पनि थर्ड पर्सन आयो नि, थर्ड पर्सनले चाहिँ यो सम्बन्धलाई बिगारिदिएको छ। आज तपाईँको सम्बन्ध परमेश्वरसँग ठिक छ नि, जब थर्ड पर्सन आउँछ नि, चाहे त्यो थर्ड पर्सन मान्छे मात्रै भनेको होइन, थर्ड पर्सन चाहिँ शैतान पनि हो। त्यो आउँछ नि, त्यति बेला तपाईँको सम्बन्ध र परमेश्वरको सम्बन्धले त्यसले बिगार्ने कोसिस गर्छ अनि तपाईँलाई परमेश्वरबाट टाढो पनि बनाइरहेको हुन्छ। तर म तपाईँलाई उत्साह गर्न चाहन्छु कि परमेश्वरले जुन शिक्षा तपाईँलाई दिनुभएको छ, हरेक दिन त्यो शिक्षामा तपाईँ हिँड्न जरुरी छ। त्यो शिक्षामा जीवन बिताउनुहुन्छ नि, त्यति बेला परमेश्वरको महिमा तपाईँको जीवनबाट भइरहेको हुन्छ। आमेन, आमेन। अनि चाहिँ यीशु ख्रीष्टले भन्नुहुँदैछ परमेश्वरको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस् अरे। परमेश्वरले नि जब पनि मेरो ब्लु प्रिन्ट गर्नु हुँदै थियो त्यति बेला यो आधारित ब्लु प्रिन्ट गर्नु भएन। अर्पणले जिन्दगीभर असफलता पाउँछ, अर्पण जिन्दगीभर माया लाग्दो हुन्छ, थाम्ने हुन्छ, मेरो उपस्थितिबाट भागेर हिँड्छ भनेर परमेश्वरले स्वर्गमा यो आधारित ब्लु प्रिन्ट गर्न भएन। तर परमेश्वरको इच्छा स्वर्गमा यस्तो मजाको छ, तर हाम्रो जीवन किन पुरा नभएको भन्नुहुन्छ भने हामीले चाहिँ हाम्रो इच्छा चलाइरहेका छौँ। प्रभु मेरो परिवार मैले भनेको जस्तो हुनुपर्छ, प्रभु मेरो जीवन मैले भनेको जस्तो हुनुपर्छ, प्रभु तपाईँले दिनुभएको सेवाकाई छ मैले भनेको जस्तो हुनुपर्छ भन्नुभयो नि, तपाईँले परमेश्वरको इच्छालाई पन्छाउनु भयो, तपाईँको इच्छालाई चाहिँ अगाडि सार्नु भयो नि। त्यही कारणले गर्दा परमेश्वरको इच्छाले तपाईँको परिवारमा, तपाईँको जीवनमा काम नै गर्न पाएको छैन। तर म तपाईँलाई उत्साह गर्न चाहन्छु कि परमेश्वरले जब पनि तपाईँको ब्लु प्रिन्ट स्वर्गमा गर्नु हुँदै थियो नि, त्यति बेला यसरी गर्नु हुँदै थियो कि यहाँनिर जतिजना हुनुहुन्छ एक एकजना चाहिँ परमेश्वरको उपस्थितिमा हिँड्छ, उहाँको आशिषमा हिँड्छ, उहाँको छुटकारामा हिँड्छ, उहाँको चङ्गाइमा हिँड्छ, उहाँको जीवनमा हिँड्छ भनेर परमेश्वरले स्वर्गमा यो आधारित ब्लु प्रिन्ट गर्नुभयो। आज त्यो कुरा चाहिँ तपाईँको जीवनमा पृथ्वीमा हुँदै गर्दा पुरा हुनु हो भने तपाईँले पनि भन्नुपर्छ कि प्रभु मेरो इच्छा होइन, स्वर्गमा तपाईँको इच्छा जस्तो छ त्यस्तै पुरा हुनुपर्छ। त्यति बेला चाहिँ परमेश्वरको इच्छा तपाईँको जीवनमा पुरा भइरहेको देखिराख्नु भएको हुन्छ। आमेन, आमेन। आज तपाईँले मेरो इच्छा धेरै छ तपाईँले मैले बनाएको इच्छाहरू, योजनाहरू, भविष्यको कुराहरू है। तर म तपाईँलाई सोध्छु ल, तपाईँले बनाउनु भएको यति धेरै योजना छ भोलिको लागि, पर्सिको लागि, आउँदो समयको लागि। आज बेलुका गएर सुत्नुहुन्छ, भोलि बिहान उठ्छ भनेर तपाईँलाई थाहा हुन्छ? हजुर, कसलाई थाहा छैन। आज बेलुका सुतेपछि भोलि बिहान उठ्छ भनेर पनि थाहा छैन। तर हामीसँग यति ज्यादा योजनाहरू छ। तर म तपाईँलाई यसरी उत्साह गर्न चाहन्छु कि तपाईँको योजनालाई पन्छाइदिनुहोस्। परमेश्वरको योजनालाई नि तपाईँले तपाईँको जीवनमा पुरा होस् भनेर भन्न सुरु गर्छ नि। म चाहिँ यसरी विश्वास गर्छु कि संसारमा बसेको ठुल्ठुलो औदामा बसेको मानिसहरू किन नहोस्, संसारमा बसेको अन्धकारको कुरा किन नहोस्, परमेश्वरले स्वर्गमा यस भनिसकेको कुरालाई तपाईँको जीवनमा कसले नो भन्न सक्दैन। आमेन, आमेन। तपाईँको जीवनमा एकखेप यस भनिसकेको कुरालाई नि संसारमा कसले पनि नो भन्न सक्दैन। किन तपाईँको जीवनमा यति ज्यादा नो रिजेक्सनको कुरा मात्रै आइरहेको छ भन्नुहुन्छ भने तपाईँले आफ्नो इच्छा चलाउनु भयो नि। त्यही कारणले गर्दा हरेक कुरामा असफलताको कुरा देखिरहनु भएको छ, हरेक कुराभित्र हार देखिरहनु भएको छ। किन भन्दै गर्दा परमेश्वरको इच्छालाई पन्छाउनु भयो, तपाईँको इच्छालाई अगाडि सार्न भयो। तर म तपाईँलाई उत्साह गर्न चाहन्छु कि तपाईँको इच्छालाई पन्छाएर चाहिँ परमेश्वरको इच्छालाई अगाडि सार्नु सुरु गर्नुहुन्छ नि, कसले पनि नो भन्न सक्दैन। परमेश्वरको इच्छा तपाईँको जीवनमा शक्तिशाली रीतिमा पुरा भइरहेको तपाईँले देखिरहेका हुनुहुन्छ। कति बेला भन्दै गर्दा प्रभु मेरो इच्छा होइन, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै मेरो जीवनमा, परिवारमा, सेवाकाईमा, मैले गरिरहेको काममा पुरा हुनुपर्छ भन्नु सुरु गर्नुहुन्छ नि। त्यति बेला तपाईँले आजसम्म तपाईँले कोसिस गर्दै गर्दा पनि नभएको कुरा नि हुनसक्छ। तपाईँले 15 वर्ष 10 वर्ष कोसिस गर्नुभयो, परमेश्वरको इच्छालाई अगाडि सार्नुहुन्छ नि, 5 मिनटमा परमेश्वरले गर्नुहुन्छ। किन भन्दै गर्दा परमेश्वरले स्वर्गमा यस भनिसक्नु भएको छ। त्यही कुरा पुरा हुनु हो भने चाहिँ तपाईँले यस पृथ्वीमा एउटा कुरा भन्नुपर्ने हुन्छ कि प्रभु तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै मेरो जीवनमा पुरा हुनुपर्छ। आमेन। यो ट्याब छ, तपाईँको हातमा पनि छ फोनहरू है। तपाईँलाई यहाँभित्र के के छ तपाईँलाई याद छ? हजुर, याद छैन है। तर यो बनाउने मान्छेको अगाडि गएर यो भित्र के के हाल्नु भएको छ, यो यसको उद्देश्य के हो भनेर तपाईँले भन्नुभयो भने बताउन सक्छ नि यो बनाउने मान्छेले? हजुर, सबैजनाले भन्नुहोस्, यहाँ जिब्रो काट्ने सिस्टम छैन। सक्छ है, सक्छ भने तपाईँको जीवनमा नि परमेश्वरको योजना के छ नि त्यो कुरा मान्छेलाई सोध्दै गर्दा मान्छेले बताउन सक्दैन। जब तपाईँले भन्नुहुन्छ प्रभु तपाईँको इच्छा त स्वर्गमा रहेछ, मेरो जीवनमा पुरा होस् भन्नु सुरु गर्छ नि, परमेश्वरले चाहिँ तपाईँको जीवनको उद्देश्य तपाईँलाई बताउनु सुरु गर्दछ। परमेश्वरले तपाईँको नियतिका कुरा खोल्नु सुरु गर्दछ। किन भन्दै गर्दा परमेश्वरलाई राम्रोसँगले याद छ कि तपाईँलाई यस पृथ्वीमा किन पठाउनु भएको, कुन उद्देश्यले तपाईँलाई यस पृथ्वीमा लिएर आउनु भएको, परमेश्वरलाई राम्रोसँगले याद छ नि। त्यही कारणले गर्दा आफ्नो इच्छालाई बचाएर प्रभु तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै पुरा हुनुपर्छ भनेर भन्नु सुरु गर्नुहुन्छ नि। तपाईँले तपाईँको उद्देश्य देख्नु सुरु गर्नुहुन्छ। तपाईँ बेकारको मान्छे रहेछ भनेर तपाईँलाई थाहा हुँदैन, तपाईँ प्रिसियस रहेछ भन्ने कुरा थाहा हुन्छ, मेरो पनि भ्याल्यु रहेछ भन्ने कुरा थाहा हुन्छ। किन भन्दै गर्दा तपाईँले अहिलेको टाइमलाई हेर्दै गर्दा तपाईँको भ्याल्यु तपाईँले देखिरहनु भएको छैन। तर परमेश्वरले जब सोध्नु सुरु गर्छ नि, परमेश्वरले तपाईँलाई जुन उद्देश्यमा पठाउनु भएको छ त्यो उद्देश्यभित्र हाल्दै गर्दा तपाईँको प्रेजेन्ट होइन, तपाईँको भविष्य परमेश्वरले देखाउनुहुन्छ। त्यो भविष्य नि माया लाग्दो छैन, त्यो भविष्य चाहिँ शक्तिशाली छ। आमेन, आमेन। त्यही कारणले गर्दा बाइबलले भन्दछ परमेश्वरको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस् अरे। अब म तपाईँलाई उत्साह गर्न चाहन्छु, तपाईँको जीवनमा यति धेरै योजनाहरू बनाउनु भएको छ, तपाईँ भोलि उठ्छ या उठ्दैन तपाईँलाई थाहा छैन, तर तपाईँले बनाउनु भएको योजना छ भने पनि परमेश्वरले रिजेक्ट चाहिँ गर्नुहुन्न। तर हितोपदेश 16:3 भन्छ तपाईँले बनाउनु भएको योजनाहरू परमेश्वरको हातमा सुम्पन जरुरी छ। त्यो जब परमेश्वरको हातमा सुम्पन हुन्छ नि, त्यो योजना चाहिँ तपाईँले बनाउनु भएको योजना बाइबल आधारित छ भने परमेश्वरले त्यो योजनालाई ब्लेस गर्नुहुन्छ, तर त्यो योजना बाइबल आधारित छैन भने परमेश्वरले त्यो योजनालाई पन्छाइदिनुहुन्छ। त्यही कारणले गर्दा हितोपदेश 16:3 भन्दछ तिमीहरूले बनाएको योजना परमेश्वरलाई दे. परमेश्वरले जब दिनुहुन्छ नि, परमेश्वरले रिसर्च गर्नुहुन्छ जस्तो लागेको तपाईँको योजनामा। मेरो बाइबल भित्र भएको यसले मानेको छ कि छैन, बाइबल आधारित भनेको कुराहरू छ कि छैन, जब टक्कै सुरु रिसर्च गर्नुहुन्छ होला नि, बाइबल आधारित छ भने चाहिँ परमेश्वरले ती कुरामा तपाईँलाई ब्लेस पनि दिनुहुन्छ, ती कुरामा उन्नति पनि दिनुहुन्छ। तर बाइबल आधारित तपाईँको योजना छैन भने नि तपाईँले यो सोच्नुहोस् कि कहिले परमेश्वरले पुरा गर्दैन। किन पुरा गर्दैन भन्दै गर्दा जुन कुराले तपाईँले मलाई फाइदा दिँदैन नि, त्यो कुराले परमेश्वरले कहिले पनि गर्नुहुन्न। जुन कुराले तपाईँले मलाई फाइदा हुन्छ त्यही कुरा मात्रै परमेश्वरले गर्नुहुन्छ। आमेन, आमेन, आमेन। परमेश्वरको महिमा होस्। तर म यो निकालेको बोल्नु है, म यही कुरालाई कन्टिन्यू गर्दैछु। परमेश्वरको इच्छालाई पुरा गर्दै गर्दा तपाईँले अभिषेकलाई पनि थाहा गर्नुहुन्न।
उपस्थितिलाई पनि थाहा गर्नुहुन्न, तर त्यो अभिषेक उपस्थिति भन्दा पनि ज्यादा नि तपाईँको जीवन तपाईँले झटारोको कुरा थाहा गर्नुहुन्छ। किन भन्दै गर्दा पावल आफैले पनि रोमीको खण्डमा यसरी भन्दैछ, अहिले मेरो जीवनमा धेरै सतावट भइरहेको छ, मलाई धेरै परिस्थिति आइरहेको छ, मान्छेले हुने नहुने भनिरहेको छ, सबैजनाले मलाई पिरिरहेको छ, तर अहिले मैले जुन चाहिँ सतावटलाई सहिरहेको छु नि, पछि आउने महिमासँग म अहिलेको सतावटलाई तुलना नै गर्न सकेको छुइनँ भनेर पावलले बताएको छ। किन भन्दै गर्दा पावलले परमेश्वरको इच्छालाई पुरा गर्न अगाडि बढ्यो नि, उसले उपस्थिति भन्दा पनि ज्यादा झटारोलाई थाहा गरेको छ, उसले उपस्थिति भन्दा पनि ज्यादा मान्छेको विरोधलाई थाहा गरेको छ। किन भन्दै गर्दा पावलले आफ्नो इच्छालाई पन्छाएर नि परमेश्वरको इच्छालाई अगाडि सारेको छ। आमेन, आमेन। अन्त यीशु आफैले पनि 9 मनको क्रुस बोकेर गलगथापट्टि जाँदै गर्दा यीशुले मलाई लाग्छ कि कहिले पनि उपस्थितिलाई थाहा गर्न भएन, उपस्थिति भन्दा पनि ज्यादा चाहिँ मान्छेले झटारो दिएको कुरालाई थाहा गरिरहेको थियो। यीशु क्रुसमा झुन्डिरहेको छ नि, धेरैचोटि हामीले सोच्यौँ कि क्रुस चाहिँ अल्गो थियो होला भनेर। क्रुसको हाइट चाहिँ नि भुइँदेखि यति मात्रै गाडेको थियो, भुइँदेखि यतिको अल्गो चाहिँ यीशुको खुट्टा यतिसम्म मात्रै छ नि त्यो क्रुसमा यति मात्रै छ। अनि त्यो क्रुस त्यति लामो पनि छैन, माथिसम्म गएको पनि छैन, भुइँदेखि 2 फिट अल्गो मात्रै हो। त्यति बेला यसरी चाहिँ भन्छ कि धेरै मान्छेले रिसर्च गर्दै गर्दा त्यो क्रुसको बारेमा रिसर्च गर्दै गयो नि यसरी थाहा पाए कि यीशुको अगाडि जाँदै तँ अगमबानी गर, तेरो तँ त परमेश्वरको पुत्र हो त भनेको होइन, झर त भनेर नि मान्छेले यति ज्यादा अनुहारमा थुके अरे क्या। अनुहारमा थुक्दै गर्दा नि उहाँको शरीरबाट खुन त सिधै सिधै पानी त निस्क्यो निस्क्यो, लास्टमा मान्छेको थुक चाहिँ नि शरीरबाट चुट्दै थियो अरे यीशुको अनुहारबाट नि थुक्कै थुक चुहिरहेको थियो मान्छेको, खकारसरीको थुक चुहिरहेको थियो अरे क्या सायद यीशुको अनुहारबाट। तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। यीशुले तपाईँले मैले उद्धार मुक्ति पाओस् भनेर नि आफ्नो इच्छालाई पन्छाएर नि स्वर्गीयको इच्छा चाहिँ नि तपाईँको मेरो जीवनमा खोल्दोस् भनेर नि त्यो क्रुसमा जाँदै गर्दा त्यो अवस्थाभित्र यीशु बसेको छ। आज प्रश्न तपाईँको जीवनमा यो छ कि जब पनि तपाईँले उपस्थितिमा बस्नु पनि राम्रो, तर हामी चाहिँ उपस्थितिलाई मात्रै पक्रेर बस्यौँ। तर परमेश्वरले यसरी भन्नुहुन्छ, उपस्थितिमा धेरै बसिस्, अब मेरो इच्छालाई पुरा गर्नु अगाडि बढ भनेर परमेश्वरले भन्नुहुन्छ। जब अगाडि बढ्नु सुरु गर्नुहुन्छ नि त्यति बेला म तपाईँलाई यसरी भन्नु चाहन्छु कि तपाईँले उपस्थिति भन्दा पनि ज्यादा तपाईँको जीवनमा झटारोहरू थाहा गर्नुहुन्छ। अहिलेसम्म तपाईँलाई माया गरिरहेको मान्छेले तपाईँको जीवनमा विरोध गर्नु सुरु गर्दछ। किन भन्दै गर्दा तपाईँ चाहिँ परमेश्वरको इच्छालाई पुरा गर्नुको लागि अगाडि बढिरहेको छ। आमेन, आमेन। अनि बाइबलमा एक जग्गा यसरी पनि भनेको छ, पुरानो नियममा लडाइँ चलिरहेको छ, इजरायलीको लडाइँ चलिरहेको छ। दाउदको एकजना सेना रहेछ, त्यो सेना चाहिँ रणभूमिमा छ, मैदानमा छ, ब्याटल फिल्डमा बसिरहेको छ। अगाडि त इजरायलीले यति ज्यादा च्यारप गरेको, यति ज्यादा च्यारप गरेको, हामी तिम्रै सपोर्टमा छौँ भनेर। तर जब उता अपोजिट मान्छेको नि सेना देख्यो नि, त्यति बेला सबै इजरायलीले त्यो एकजना मान्छेलाई छोडेर गएको छ। एकजना मान्छेलाई छोडेर नि सबैजना मान्छेहरू भागेको छ। तर त्यो मान्छेले हातबाट तरवार कहिले पनि छोडेन रहेछ। अनि त्यो मान्छे साहससँग त्यो ठाउँमा उभिएर बसेछ। अनि मैले बताउनु चाहेको कुरा यो हो कि तपाईँलाई प्रभुले जुन सेवकाई दिनुभएको छ नि, त्यो सेवकाईको जर्नीमा सबै मान्छे त अहिले छ नि च्यारप गरिरहेको छ, हामी छौँ, हामी छौँ। तर एउटा टाइम यस्तो टाइम पनि आउँछ तपाईँ एक्लै त्यो ठाउँमा उभिनुपर्छ। इजरायलीहरू सबैजना भाग्दै गर्दा त्यो मान्छे भागेको छैन त्यो ठाउँबाट, तर त्यो मान्छे त्यो जग्गामा उभिएको छ। धेरैचोटि सेवकाईको जर्नीमा पनि तपाईँले त्यो कुरालाई थाहा गर्नुभएको छ। किन थाहा गर्नुभएको छ भन्दै गर्दा तपाईँ परमेश्वरको इच्छालाई पुरा गर्नु अगाडि बढ्नुभयो, तपाईँ सँगसँगै धेरैजना थियो हामी परमेश्वरको इच्छालाई पुरा गर्छौँ भनेर, तर त्यो मान्छेहरूको जीवनमा धेरै झटारो र समस्या आयो नि, परमेश्वरको इच्छालाई नि उसले पन्छाइदियो, आफ्नो इच्छालाई पक्रियो, त्यहाँदेखि ऊ सबैजना पछि हटेको। तर लास्टमा त्यो मान्छे एक्लै त्यो जग्गामा हुनुपर्छ। किन भन्दै गर्दा त्यो मान्छेले चाहिँ परमेश्वरको इच्छालाई पुरा गरिरहेको छ। आमेन, आमेन। म तपाईँलाई उत्साह गर्न चाहन्छु कि जब पनि तपाईँ परमेश्वरको इच्छालाई पुरा गर्न अगाडि बढ्नु सुरु गर्नुहुन्छ नि, तपाईँ त्यो टाइममा एक्लै पनि उभिनु चाहिँ तपाईँ सिक्नुपर्छ। त्यति बेला हेर्नुहोस् न, सबैजनाले त साथ छोड्यो, अब म एक्लै परमेश्वरको इच्छालाई कसरी पुरा गर्नु? तर त्यो टाइममा तपाईँ त्यो कुरालाई लिनुभन्दा पनि ज्यादा चाहिँ मसँग चाहिँ त्यो एक परमेश्वर अनि लाखौँ करोडौँ स्वर्गदूत चाहिँ मसँग छ, प्रभुको इच्छालाई पुरा गर्नुको लागि सहायता मद्दत गर्नुको लागि भनेर त्यो टाइममा तपाईँलाई थाहा चाहिँ हुनुपर्छ। आमेन, आमेन। अनि यीशु आफैले पनि त्यो कुरालाई अनुभव गर्नुभएको छ। त्यो यीशु आफैले पनि अनुभव गर्नुभएको छ। 70जना चेलाले त यसरी भनेको नि, यीशु हामी तपाईँलाई त छोड्दैनौँ, हामी तपाईँसँगै जान्छौँ, तपाईँसँगै मर्नको लागि पनि रेडी छौँ, हामी तपाईँको इच्छालाई पुरा गर्छौँ यीशु भनेर भने नि। तर यीशु क्रुसमा झुन्डिँदै गर्दा, यीशु नौमनको क्रुसलाई बोकेर जाँदै गर्दा नि सबैले अगाडि त एउटा कहिले पनि उब्रेको छ। किन भन्नुहुन्छ भने यीशुले चाहिँ परमेश्वरको इच्छालाई पुरा गर्दै थियो। साथ दिन्छु भनेर पनि साथ छोडेर गयो, तर यीशु नै पछि हटेको छैन। आज तपाईँ पनि परमेश्वरको इच्छालाई साँचो रीतिले पुरा गर्छु भनेर अगाडि बढ्दै हुनुहुन्छ, तपाईँलाई सबैजनाले साथ छोड्दै गर्दा तपाईँ त्यो ठाउँबाट ब्याक चाहिँ हटिनुहुन्न। तपाईँ पनि यीशुको लागि यीशुको इच्छालाई पुरा गर्छु भनेर अगाडि हिँड्नुहुन्छ नि, तपाईँको लागि सजिलो चाहिँ हुँदैन। किन भन्दै गर्दा उपस्थितिमा बस्नु र परमेश्वरको इच्छालाई पुरा गर्नु यो दुईटा ठाउँ चाहिँ नि विभिन्न ठाउँहरू हो। उपस्थितिपट्टि जानुहुन्छ मजा आउँछ, त्यो ठाउँलाई छोड्नु मन पर्दैन। इच्छालाई पुरा गर्नुहुन्छ नि त्यति बेला त्यो इच्छालाई पुरा गर्दै गर्दा त्यो ठाउँ चाहिँ तपाईँलाई छोड्नु मनपर्छ। किन भन्दै गर्दा उपस्थितिमा मजा थियो भने इच्छामा मजा आउँदैन, झगडा मात्रै आउँछ। तर म तपाईँलाई उत्साह गर्छु कि त्यो ठाउँमा बढी बस्नुहुन्छ भने परमेश्वरको इच्छा तपाईँको जीवनमा तपाईँ शक्तिशाली रीतिमा भएको तपाईँले देख्न सुरु गर्नुहुनेछ। अनि बाइबलमा यसरी भन्दछ, परमेश्वरको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस् अरे। अब म एउटा वचनलाई भन्दैछु, त्यो चाहिँ के भन्दै गर्दा तपाईँको परिवार टुट्नु, तपाईँको परिवार असफलताको ठाउँमा जानु, तपाईँको परिवारमा मेलमिलाप नखोलिनु नि परमेश्वरको इच्छा होइन। इच्छा यो हो कि तपाईँ म यस पृथ्वीमा हुँदै गर्दा एकतामा बसेर नि सेवकाई गरेको परमेश्वरले इच्छा गर्नुहुन्छ, एकतामा बसेर नि परिवारले परमेश्वरलाई महिमा गरेको परमेश्वरले इच्छा गर्नुहुन्छ। यो टाइमहरूमा धेरै परिवारहरू टुटिरहेको छ, धेरै परिवारहरू बिछोड भइरहेको छ, धेरै परिवारहरू आमाले छोडेर गइरहेको छ, बाउले छोडेर गइरहेको छ, छोराछोरीहरूले छोडेर गइरहेको छ। किन भन्नुहुन्छ भने त्यो परिवारभित्र नि एउटा कमजोरी चाहिँ आयो कि सबै फ्यामिलीभित्र एउटा कमजोरी आयो कि त्यो चाहिँ के भन्दै गर्दा परिवारभित्र जुन चाहिँ परमेश्वरको योजना थियो नि, नानीहरूको जीवनमा परमेश्वरले राख्नुभएको योजना छ, आमा र बाउको जीवनमा पनि परमेश्वरले राख्नुभएको योजना छ। तर सबै कुराभित्र तपाईँले आफ्नो इच्छालाई ल्याउनु भयो नि, परमेश्वरको इच्छालाई पन्छाउँदै गर्दा चाहिँ तपाईँको परिवार टुटेको थियो, तपाईँको परिवार असफलताको बाटोमा गएको थियो। धेरै परिवार टुटेको कारण त आमा र बाउको कारणले गर्दा पनि परिवार टुटेको छ। आज तपाईँको परिवारलाई नि तपाईँले कुन चाहिँ कुरा सिकाउँदै हुनुहुन्छ? तपाईँको परिवारलाई, तपाईँको छोराछोरीलाई नि कुन कुरामा तपाईँले हुर्काउँदै हुनुहुन्छ? धेरै आमाहरू यो कुरामा चुकिरहेको छ कि जन्मिँदै गर्दा भने प्रभु मेरो नानीलाई चाहिँ म तपाईँको महिमा गर्नको लागि दिन्छु, यो नानी हुर्किँदै गर्दा तपाईँको प्रशंसा गर्छ, आराधना गर्छ, कम्प्लिट प्रभु यो सेवकाई गर्छ भनेर दियो नि। तर ठुलो हुँदै गर्दै गर्दा के देख्छ भन्दै गर्दा नि छोरी पनि बढेको देख्छ, अपुइ कति छिटो बढेको, अब जान्छ कसको घरमा बिहा गरेर। छोरा यसो देख्छ यो त के छिटो बढेको, आमामा अब कसको छोरी ल्याउँछ, प्रभु पाएको ल्याउने हो कि प्रभु नपाएको ल्याउने हो, काम गर्छ कि गर्दैन। धेरै आमालाई फिक्री हुनु सुरु हुन्छ क्या। अगाडि त भनेको नि प्रभु म तपाईँको इच्छामा छोड्दैछु है, नानी छिटो हुर्केको देख्दै गर्दा धेरै फिक्री आउनु सुरु हुन्छ। अब यो बढ्दैछ, काम गर्नुपर्छ, पढ्नुपर्छ, पैसा कमाउनुपर्छ, नभए यसको जिन्दगी खत्तम बेकार भनेर भनिरहेको हुन्छ। तर त्यो टाइममा नि तपाईँले नानी जन्मिँदै गर्दा प्रभुको इच्छामा छोड्न भएको कुरा नि तपाईँको नानी हुर्किँदै गर्दा नि त्यो टाइममा तपाईँले थाहा पाउनु पर्ने हुन्छ। तपाईँको नानीलाई त अगाडि भन्नुभयो प्रभुकोमा दिनुभयो, तर नानी हुर्किँदै गयो नि त्यति बेला तँ काम गर, काम गर, काम गर भने नि नानी काम गर्नु जान्छ क्या, घर कहिले पनि फर्केर आउँदैन। तपाईँलाई बिर्सिन्छ त्यहाँदेखि नानी आइज, ऊ बिमारले साह्रो परिसक्यो, हेर्ने छैन, काम गरेको भए बुहारीले त हेर्थ्यो होला है, धेरै भनाइ हुन्छ नि, बुहारीले त हेर्थ्यो होला बिहा गरेको भए, फर्केर आइज घर। त्यो नानी कहिले पनि आउँदैन। किन भन्दै गर्दा तपाईँ आफै पठाएको हो त्यो जग्गामा, तपाईँ आफैले नै त्यो जग्गामा जा भनेको पैसा कमाउनु, पैसाको लत लागेपछि नि त्यो ठाउँमै उसलाई मजा आइरहेको छ नि, तपाईँ भएकोमा कहिले पनि फर्केर आउँदैन। किन आउँदैन भन्दै गर्दा आज तपाईँको कारणले गर्दा तपाईँको नानी त्यो जग्गामा छ। तर म तपाईँलाई यसरी भनिरहेको छु, तपाईँको नानीहरूलाई तपाईँको परिवारमा कस्तो प्रकारको शिक्षामा तपाईँले हुर्काइरहनु भएको छ, कस्तो प्रकारको शिक्षा तपाईँले दिइरहनु भएको छ, जहाँ भनेर भन्दै हुनुहुन्छ कि तँ जहाँ छस् ती ठिकै छस्, तेरो जीवनमा परमेश्वरको योजना शक्तिशाली छ, त्यही कुरा पुरा हुनुपर्छ भनेर तपाईँले भनिरहनु भएको छ। त्यो कुराले चाहिँ म्याटर गर्छ। धेरैचोटि आमा बाउको कमजोरी यो पनि भयो, चर्चमा आउँछ सबैजनाको नानीलाई टाउकोमा हात राख्दै आशिष दिन्छ क्या, आशिष आशिष, राम्रो पढ्नु ठुलो मान्छे हुनु, राम्रो पढ्नु ठुलो मान्छे हुनु भनेर कम्ता छिटो आमा र बाउले अरू छोराछोरीलाई आशिष दिँदैन। तर घरमा राम्रोसँगले याद गऱ्यो भने आफ्नो छोराछोरीलाई कहिले पनि आशिष दिएको हुँदैन, साथ मात्रै दिइरहेको हुन्छ। आफ्नो अरूको छोराछोरीलाई राम्रो पढ्नु ठुलो मान्छे हुन्छ भन्छ, परमेश्वरको योजना पनि पुरा होस् भन्छ, तर आफ्नो घरमा भने नानी तिमी राम्रो मान्छे हुन्छौ, तिमीले प्रभुको इच्छालाई पुरा गर्छौ, तिमी एउटा सफल व्यक्ति हुन्छौ, तिमीले परमेश्वरको सेवकाई गर्छौ, म आशिष दिँदैछु भनेर त्यो आमा बाउले कहिले पनि नानीको जीवनमा यो आशिषलाई खोल्दैन। घरमा चाहिँ श्राप बोलिरहेको हुन्छ, चर्चमा चाहिँ आशिष बोलिरहेको हुन्छ। चर्चमा दिएको आशिष कति बेला शक्तिशाली हुन्छ भन्दै गर्दा, जब तपाईँ घरमा हुँदै गर्दा नानीहरूको जीवन आशिष बोल्नु सुरु गर्नुहुन्छ, परिवारमा आशिष बोल्नु सुरु गर्नुहुन्छ नि, त्यति बेला तपाईँ त्यो घरदेखि बाहिर अरूको जीवन आशिष बोल्नु सुरु गर्नुहुन्छ नि, साँच्चै नै त्यो व्यक्तिको जीवन आशिषको कुरा देखा पर्छ। आमेन। धेरैचोटि आमाहरूको जीवन यति ज्यादा लोभ छ क्या, यति ज्यादा लोभ छ। त्यो लोभ भन्ने कुरा पनि तोडिनु जरुरी छ है। लोभले नि तपाईँको जीवनमा वृद्धि खोल्दैन कहिले पनि। तपाईँ जहिले पनि कचल्टेर बस्नुहुन्छ, शारीरिक त कचल्टे कचल्टे, तपाईँ आत्मिक जीवनमा पनि कचल्टिनुहुन्छ। लोभ भन्ने कुरा डरलाग्दो कुरा हो। धेरै आमाहरू सेवकाई जान्छ नि है, कति दामी सेवकाईमा बस्छ, प्रार्थना गर्छ, डरलाग्दो गर्छ हरेक कुरा, तर जाने बेलामा चाहिँ फुल चोर्दै गइरहेको हुन्छ क्या। जाने बेलामा चाहिँ फुल चोर्दै जान्छ। प्रार्थना त शक्तिशाली थियो त, शक्तिशाली थियो प्रार्थना, तर चुक्नु चाहिँ कहाँनिर चुकिरहेको छ भन्नुहोस् त? फुलमै चुकिरहेको छ त। हामी चुक्नु नि ठुलो कुरा नै चुक्न पर्दैन, तपाईँ म सानो कुरामा चुकिरहेका हुन्छौँ। चुक्नु त फुलमै चुक्यो नि है। अब फेरि अर्को चुक्ने कुरा पनि बताइदिइहाल्नु है। प्रार्थना कस्तो शक्तिशाली गर्छ क्या। प्रभु मेरो जीवनको, मेरो हस्बेन्डको जीवनमा छुटकारा ल्याउनुहोस्, प्रभु मेरो परिवारमा एकता ल्याउनुहोस्, प्रभु नानीहरूको जीवनमा भनेर आमाहरू रुँदै प्रार्थना गर्छ, यस्तो रुँदै प्रार्थना गर्छ। धेरैजना आमाहरू त बेसी रुएर नि नाकको शिखर पनि बेलुन जस्तो फुलिरहेको हुन्छ क्या, लुक भइरहेको हुन्छ, रातो बत्ती बलेको है सेतो बत्ती बलेको है, लुक्नु पनि सक्दैन। पश्चाताप त्यस्तो डरलाग्दो गरेर परिवारको लागि त्यो आन्तरिक प्रार्थना गर्छ, आमेन भन्छ। म एक जग्गामा भएको, म जहाँ थिएँ त्यही घटना भन्दैछु। अनि आमेन भन्छ, कस्तो मजाले प्रार्थना गरेको। एक दिन म साइडमा थिएँ, आमाहरूले प्रार्थना डरलाग्दो गरे, त्यहाँदेखि यसो हेर्दा त बुढाले स्टार्ट भयो, तेरो बुढा त चर्च पनि जाँदैन, खत्तम छ। फेरि अर्कोले थपिदिइहाल्यो, तिम्रो त त्यति मात्रै रहेछ, मलाई त खत्तम छ, मलाई त ठट्टाउँछ अरे। अब राम्रोसँगले चेक गर्नुहोस् त, बोल्दै गर्दा उसले प्रार्थनामा के मागेको, प्रभु हस्बेन्डको लागि छुटकारा, जीवन। तर आमेन सकेको बादमा चाहिँ भुलिदिन्छ कि मैले त्यही कुरा चाहिँ प्रार्थना सकेको बादमा पनि बोल्नुपर्छ भनेर चाहिँ। त्यही कारणले गर्दा परिवार पनि प्रार्थनाको उत्तर नदेखेको नि त। यत्रो वर्ष हस्बेन्डको लागि नानीहरूको लागि प्रार्थना गर्नुभयो, चेन्जै भएको छैन। किन चेन्ज भएको छैन भन्नुहुन्छ भने प्रार्थनामा मात्रै सही कुरा बोल्यो, तर प्रार्थना सकेको बादमा सही कुरा बोल्न भएको छैन। तर म तपाईँलाई उत्साह गर्न चाहन्छु, प्रार्थनामा जस्तो बोल्नुहुन्छ प्रार्थना सकेको बादमा पनि तपाईँले परिवारमा त्यस्तै बोल्नुहुन्छ नि, त्यति बेला चाहिँ परमेश्वरले स्वर्गीयको इच्छा नि तपाईँको परिवारको जीवनमा पुऱ्याउनु सुरु गर्छ। आमेन, आमेन। बाइबलमा एक जग्गा यस्तो खाले आमा पनि छ, जुन आमाको कारणले गर्दा नि एकजना मान्छेको सेवकाई यस्तो सफलताको त्यो शिखरमा पुगेको छ क्या। त्यो चाहिँ को भन्नुहुन्छ भने इनोक भन्ने व्यक्ति। हनक। तपाईँले उत्पत्ति 5मा हेर्दै जानुभयो भने त्यहाँनिर सबै मान्छेहरूको वर्णन गर्दै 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 आएको छ। मतुसेलाल भन्ने मान्छे चिन्नुहुन्छ है, बाइबलमा छ, जो सबैभन्दा बेसी बाँच्यो, उसकै बाउ है, उसकै बाउ हो एनक भन्ने मान्छे। जब म यो पदमा जब आइपुगेँ नि छक्कै परेँ, किन भन्नुहुन्छ भने त्यत्रो वर्ष परमेश्वरसँग हिँड्यो, बुढीले कहिले पनि च्याङच्याङ गरेन रहेछ। 300 वर्ष चाहिँ बुढा चाहिँ परमेश्वरकै उपस्थितिमा हिँड्दैछ, परमेश्वरकै सेवकाईमा समय बिताइरहेको छ। घरमा नानीहरू कम्ता छैन, बिटी छ नानी पनि। त्यो वाइफले कहिले पनि भनेन रहेछ यत्रो नानी मै हेर्नु, खाना मै पकाउनु, के साह्रो सेवा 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 भनेर कुदिबसेको। त्यो वाइफले इनोकलाई कहिले पनि ग्याङ ग्याङ गरेकै छैन। किन भन्नुहुन्छ भने हस्बेन्ड नि सही बाटोमा हिँडिरहेको थियो, हस्बेन्ड सही बाटोमा हिँड्यो, वाइफले पनि देखेको मेरो हस्बेन्ड सही बाटोमा हिँड्दैछ। त्यही कारणले वाइफले पनि 110% नि हस्बेन्डलाई सपोर्ट गरेको छ सेवाकाईको लागि। त्यही कारणले गर्दा त त्यत्रो वर्ष इनोक सजिलैसँगले परमेश्वरसँग हिँड्नु पायो। उसको वाइफ चाहिँ च्याङ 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 आँखा मात्रै लगाउने हो, कस्तो बोलेको, फोन के बेसी आएको, रातभरि फोनमा टेक्स्ट मात्रै गरेको गरेकै, हप्ता दिन हराउँछ यस्तो त्यस्तो भनेको भए यिनीहरूले सेवाकाई गर्नु पनि पाउँदैन होला क्या वाइफले गर्दा। घरमै बसेर बेला बेला मात्रै परमेश्वरको उपस्थितिमा 300 वर्ष त के, 300 वर्ष त लेखेको पनि हुँदैन, 3 दिन मात्रै लेखेको हुँदैन सायद। 3 दिन चाहिँ मजाले हिँड्यो परमेश्वरसँग, त्यहाँदेखि उता त वाइफले पारा बिगारे भनेर लेख्थ्यो होला क्या। तर बाइबलमा यस्तो चाहिँ लेखेको छैन। तर म तपाईँलाई उत्साह गर्न चाहन्छु, तपाईँ आमाहरू हुनुहुन्छ, तपाईँको हस्बेन्डहरू सेवकाई हिँड्दैछ भने 110% तपाईँले सपोर्ट गर्न सुरु गर्नुहोस्। सेवकाईदेखि बाहिर कुनै फिल्डमा गर्दैछ भने पनि 110% उसका लागि प्रार्थनामा सपोर्ट गर्नु सुरु गर्नुहोस्। आमेन, आमेन, आमेन। यो थियो परिवारको कुरा। परमेश्वरले नि तपाईँको परिवार माया लाग्दो हुनु, तपाईँको परिवार टुट्नु, तपाईँको परिवार असफलताको बाटोमा जानु नि परमेश्वरले कहिले पनि इच्छा गरेको थिएन। तर परमेश्वरले जहिले पनि इच्छा गर्दै गर्दा तपाईँको परिवार चाहिँ नि शान्तिमा होस्, सुरक्षामा होस्, आनन्दमा होस्, सङ्गाइमा होस् भनेर अगाडिदेखि नै इच्छा गर्नु भएको थियो। अब म यस्तो खाले एउटा परिवारको उदाहरणलाई दिन चाहन्छु। त्यो चाहिँ को भन्दै गर्दा नुहाको परिवार। नुहालाई परमेश्वरले भन्नुभयो, नुहा जहाज बना ल, अब 40 दिन 40 रात पानी पर्दैछ। नुहा आज्ञाकारी भएर त्यो जहाज बनाउनु गयो नि। संसारभरि भएको मान्छे खिसी गरिरहेको छ, जहाज कहिले पनि बनाएको छैन, रुख टेढो काटिसक्यो, अब ग्लोबल वार्मिङहरू आउँछ होला यसले गर्दा भनेर मान्छेले कराइरहेको छ, चिच्याइरहेको छ। परिवारले पनि त्यही भन्नुपर्ने हो नि त, मेरो बाउको त प्लास्टिक के भएको काठ काटेर रुख डल्लै बिगारिसक्यो, अब पशु प्राणीले के खान्छ, घरमा आउँछ होला भनेर भन्नुपर्ने थियो। छोराछोरीले पनि, बुहारीहरूले पनि भन्नुपर्ने थियो, मेरो ससुरा त खत्तम छ हौ, खत्तम, संसारले खिसी गर्दैछ, के भएको मेरो ससुरा, त्यो भन्नुपर्ने। कस्तो मजाले सपोर्ट गरेको छ ससुरालाई तिनजना बुहारीले। अनि छोराहरू पनि कति बेसी आज्ञाकारी, छोराहरू पनि कति बेसी आज्ञाकारी क्या। त्यो तिनजना छोराले के गरेको छ भन्नुहुन्छ भने बाउले जुन जहाज बनाउँदै थियो नि, त्यो जहाज बनाउनुको लागि तिनजना छोराले फुल्ली सपोर्ट गरेको छ। किनकि बाउले जुन आवाज सुनेको थियो नि, त्यो आवाजलाई सुनेर बाउले त पाइला चाल्यो, परिवारले पनि सपोर्ट गर्नु सुरु गरेको छ कि त्यहाँनिर। जब सपोर्ट गरे नि, 40 दिन 40 रात पानी आउँदै गर्दा खिसी गर्ने मान्छेहरू नष्ट भएर त्यो संसार नष्ट भइरहेको थियो नि, त्यो परिवार मात्रै सामदानमाथि रहेको बत्ती जस्तै उज्यालो भइरहेको थियो। सामदानमाथि रहेको बत्ती जस्तै त्यो परिवार मात्रै उज्यालो भइरहेको थियो। त्यो परिवारमा मात्रै प्रशस्तताको कुरा थियो। किन भन्नुहुन्छ भने परिवार एकतामा बसेर नि त्यो जहाजलाई बनाए नि, नुहा मात्रै बाँचेन कि नुहाको सबै परिवार बाँचेको छ। अनि त्यही बाँच्नु चाहिँ कसको इच्छा थियो भन्नुहोस् त? परमेश्वरको इच्छा थियो। बाँच्नु इच्छा थिएन र परमेश्वरले जहाज बना भन्नुभयो। उनीहरूलाई नष्टै गर्नु थियो भने परमेश्वरले जहाज बना भनेर भन्थेन। तर परमेश्वरले जहाज बनाउनु लागेको कारण चाहिँ के थियो भने परमेश्वरले नुहाको परिवारको लागि ब्लु प्रिन्ट कोर्दै गर्दा नुहा अनि नुहाको परिवार पनि बाँच्नुपर्छ, धेरै मान्छे पनि बाँच्नुपर्छ भनेर भनेकै हो। तर धेरै मान्छेले त्यो परमेश्वरको इच्छालाई रिजेक्ट गरिदियो र त्यो परिवारले मात्रै एक्सेप्ट गर्दैन, त्यो परिवार बाँचेको छ। आज म तपाईँलाई उत्साह गर्न चाहन्छु, तपाईँलाई दिएको परिवार छ नि, त्यो परिवारभित्र अब आउँदो टाइममा नि जो यस्तो सतावटको टाइमहरू भित्र हामी पसिरहेका छौँ, यस्तो सतावटभित्र पसिरहेका छौँ, त्यो सतावटको भित्र पस्दै गर्दा पनि तपाईँको परिवारलाई तपाईँले सुरक्षा देख्नु हो भने तपाईँले परमेश्वरको आवाजलाई सुनेर त्यो आधारित हुनेर नि तपाईँको परिवारलाई पनि त्यही आधारित रूपमा चाहिँ चल्नुहोस्। त्यति बेला तपाईँको परिवारभित्र परमेश्वरको योजना शक्तिशाली रूपमा पुरा भएको तपाईँले देख्नुहुन्छ। जब उहाँको इच्छा पुरा हुँदै गर्दा नि मर्दै गरेको देख्नु हुँदैन, मर्दै गरेको ठाउँहरूमा पनि जीवन आएको तपाईँले देख्नुहुन्छ। जुन जीवन आउँदै गर्दा नि त्यो मान्छेले उफ्री उफ्री पनि परमेश्वरको महिमा गरेको देख्नुहुन्छ। आमेन, आमेन। येशू ख्रीष्टले भन्नुहुँदैछ परमेश्वरको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस् रे। परमेश्वरको इच्छा स्वर्गमा माया लाग्दो थिएन रहेछ, यति शक्तिशाली थियो, तर तपाईँको परिवारमा किन माया लाग्दो कुरा खोल्यो, किन माया लाग्दो भइरहेको छ तपाईँको परिवार भन्नुहुन्छ भने तपाईँले परमेश्वरको इच्छालाई पन्छाएर प्रभु मेरो इच्छा पुरा हुनुपर्छ भन्नुभयो नि, त्यही कारणले गर्दा माया लाग्दो भइरहेको छ। यहाँदेखि उता जाँदै गर्दा म तपाईँलाई उत्साह गर्न चाहन्छु, तपाईँको इच्छालाई पन्छाइदिनुहोस्, प्रभुको इच्छालाई अगाडि हाल्न सुरु गर्नुहोस्। त्यति बेला नि परमेश्वरको इच्छालाई कसले पनि रोक्न सक्दैन। आमेन, आमेन। तपाईँलाई म बेसिक कुराहरू भनिरहेको छु। अनि अर्को कुरा यो पनि हो कि तपाईँले यहाँ वचन सुन्नु हुँदैछ, यति ज्यादा तपाईँले वचनलाई रिसिभ पनि गरिरहनु भएको छ, तर जसै तपाईँ घरको दैलोमा पुग्नुहुन्छ नि, यहाँनिर सिकेको कुरा सबै बिर्सिन्छ धेरै मान्छेले। किन भन्दै गर्दा घरको दैलोमा पुग्ने बित्तिकै घरको समस्या देख्नु सुरु हुन्छ नि, घरको दैलोमा पुग्ने बित्तिकै छोराछोरीको अवस्था देख्नु सुरु हुन्छ, घरको दैलोमा पुग्ने बित्तिकै अभाव, कमी घटी, बिमार देख्नु सुरु हुन्छ नि। त्यति बेला यहाँ सिकेको कुरा त्यहाँनिर बिर्सी पठाउँछ। तर म तपाईँलाई उत्साह गर्न चाहन्छु, यहाँ सिकेको कुराले नि तपाईँको घरको दैलोमा उठ्नुहोस्, आँगनमा उठ्नुहोस्, प्रभु यो घरभित्र मेरो परिवारभित्र जतिजना छ एक एकजनाको जीवनमा तपाईँको इच्छा पुरा हुनुपर्छ, त्यही इच्छालाई म खोल्दैछु भनेर भन्नु सुरु गर्नुहुन्छ नि। तपाईँ घरभित्र पस्दै गर्दा आजसम्म अशान्ति थाहा गर्नुभएको थियो होला, घरभित्र पस्दै गर्दा तपाईँले शान्ति थाहा गर्नुहुन्छ। घरभित्र पस्दै गर्दा तपाईँले केही न केही नमिलेको थाहा गर्नु हुँदैन थियो, त्यो घरभित्र पस्दै गर्दा मिलेको थाहा गर्नुहुन्छ। किन भन्दै गर्दा यहाँ सिकेको कुरालाई घरको दैलोमा पुगेर तपाईँले भन्नुहुँदैछ, प्रभु तपाईँको इच्छालाई म खोल्दैछु, तपाईँको इच्छालाई म खोल्दैछु। आमेन, आमेन। अनि लास्ट कुरा भनेर हामी के भन्दै गर्दा जब तपाईँले मत्ती 8 अध्यायमा हेर्नुहुन्छ, त्यहाँनिर एकजना लेप्रोसी छ, कुष्ठरोगी भएको बिमारी छ। अनि त्यो बिमारी चाहिँ यीशुको अगाडि गएर यीशुलाई यसरी भन्दैछ, यीशु तपाईँले इच्छा गर्नुभयो भने मलाई निको बनाउन सक्नुहुन्छ भनेर यीशुलाई सोधेको छ। तर धेरैजना बाइबल जान्ने मान्छेहरू त्यो टाइममा त्यो सदुकी फरिसीहरू, पुरानो नियम सबै जान्ने मान्छेहरू, त्यो जान्ने मान्छेहरूले कहिले पनि यीशुको इच्छालाई कहिले पनि सोधेको छैन। तर त्यो मान्छे जसले बाइबल पढेको पनि छैन, अनपढ मान्छे, जो मान्छे चर्चभित्र पसेको पनि छैन, त्यो मान्छेले चाहिँ यीशुको अगाडि गएर भन्दैछ, उसले बाइबल के हो थाहा पनि छैन, तर यीशुको अगाडि गएर भन्दैछ, यीशु तपाईँको इच्छा के छ, मलाई निको बनाउनु छ, मलाई निको बनाउनुहोस् न भने नि यीशुले मेरो इच्छा छैन हौ, तँ बिमारै बस भनेर पनि भन्नु भएन। यीशुले भन्नुभयो, म इच्छा गर्छु तिमी निको भएको, म इच्छा गर्छु तिमी चङ्गाइमा हिँडेको, म इच्छा गर्छु जुन चङ्गाइमा म हिँडिरहेको छु त्यही चङ्गाइमा तिमी हिँडेको चाहिँ म इच्छा गर्छु भनेर यीशुले भन्नुभएको छ। आज तपाईँ बिमारसँग सङ्घर्ष गरिरहनु भएको व्यक्ति हुनुहुन्छ, परमेश्वरको इच्छा तपाईँ त्यो बिमारसँग सङ्घर्ष गर्नु होइन, परमेश्वरको इच्छा चाहिँ तपाईँ परमेश्वरको चङ्गाइमा हिँड्नु हो। तर म्याटर चाहिँ यो गर्छ नि, तपाईँले त्यो कुरालाई रिसिभ चाहिँ गर्नुहुन्छ कि हुन्न, त्यो चाहिँ तपाईँसँग छ। त्यही कारणले गर्दा परमेश्वरको इच्छा नि तपाईँ निको हुनु हो। धेरैचोटि हामीले सोच्छौँ नि निको हुनु भनेको त शरीरमा मात्रै होला भनेर सोच्छौँ। शरीरमा कति बेला चङ्गाइ देखा पर्छ भन्दै गर्दा आत्मा त हामीले यीशुलाई ग्रहण गर्दै उसलाई निको भयो, तर तपाईँले मेरो प्राण भन्ने भाग छ नि, त्यो प्राण भन्ने भाग निको भएन भने नि शरीर कहिले पनि निको हुन सक्दैन। जब तपाईँको प्राण भन्ने भाग हेल्दी हुन्छ नि, त्यति बेला तपाईँको शरीर भन्ने भाग पनि हेल्दी हुन्छ। किन भन्दै गर्दा शैतानले नि तपाईँको शरीरलाई हिलाउँदैन, तपाईँको प्राणलाई हिलाउँछ। यो प्राण भन्ने भाग जब हिल हुन्छ नि, तपाईँको शरीरमा पनि हिलिङ गएको तपाईँले देख्नुहुन्छ। त्यही कारणले गर्दा बाइबलले यसरी भन्दछ, हिब्रू 4:12 परमेश्वरको वचनले चाहिँ जोड्ने जोड्ने अनि मासी प्राण आत्मालाई पनि के गर्न सक्छ, दुई भाग गर्न सक्छ। धेरै विश्वासीहरू यस्तो विश्वासी हुन्छ, कतिजना चाहिँ शारीरिक विश्वासी हुन्छ, कतिजना प्राणिक विश्वासी हुन्छ, कतिजना चाहिँ आत्मिकी विश्वासी हुन्छ। अनि हिब्रू 4:12 के भन्दैछ भन्दा प्राण र आत्मालाई पनि दुई भाग गर्नु सक्छ भनेको छ। प्राण आत्मालाई, कतिजना प्राणिक र कतिजना आत्मिक हुन्छ नि, आत्मा र प्राणलाई टक्कै छुट्याउनुहुन्छ क्या, उहाँले आत्मापट्टि नै कम्प्लिट गराइदिनुहुन्छ तपाईँलाई। जब तपाईँ प्राण भन्ने भागमा हिँड्नुहुन्छ नि, त्यति बेला तपाईँ प्राणको कुरामा हिँड्दै गर्दा नि, त्यति बेला तपाईँ भित्र भएको आत्माले चाहिँ नि बाहिर शरीरमा नि चङ्गाले नि शक्तिशाली रीतिमा प्रकाश गरिदिनुहुन्छ। आमेन। तर हिल हुने भाग चाहिँ तपाईँको प्राण हो। धेरैजना यति ज्यादा सङ्घर्ष गरिरहेको हुन्छ प्राणसँग सङ्घर्ष गरिरहेको हुन्छ, बिमार त भइरहेको हुन्छ नि, तर कसलाई भन्नु सक्दैन। मनमा चाहिँ यो सोच्छ, म त बिमारै छु तर कसले पनि देख्दैन त, भन्नु पनि सक्दिनँ भनेर भनिरहेको हुन्छ। तर उसलाई बाहिरबाट देखेको छैन, ठिकै देखिरहेको छ, गरेर हाँसी पनि रहेको छ, बोलि पनि रहेको छ, तर भित्र भन्ने भागमा कति दुखिरहेको हुन्छ क्या त्यो मान्छेलाई। ऊ भित्र बिमार छ तर कसलाई पनि भन्दैन, उसलाई मात्रै थाहा छ। त्यो चाहिँ के भएको भन्नुहुन्छ भने उसको प्राण भन्ने भागमा बिमार छ नि, त्यो बिमारलाई पनि परमेश्वरले निको बनाउनु चाहिँ परमेश्वरको इच्छा हो। आमेन, आमेन, आमेन। त्यो चाहिँ परमेश्वरको इच्छा हो। आज तपाईँको प्राणसँग सङ्घर्ष गरिरहेको छ, प्रभुले त्यो ठाउँमा पनि प्रभुले चङ्गालाई खोल्दै हुनुहुन्छ, त्यो ठाउँमा पनि परमेश्वरले छुटकारालाई खोल्दै हुनुहुन्छ। म यो कुरालाई विश्वास गर्छु कि त्यो चाहिँ के भन्दै गर्दा परमेश्वरले स्वर्गमा राख्नुभएको इच्छा छ नि, परमेश्वरको इच्छा पृथ्वीमा छैन। तपाईँले पृथ्वीमा परमेश्वरको इच्छालाई भेट्नुहुन्न, परमेश्वरको इच्छा स्वर्गमा छ। अनि परमेश्वरको इच्छा स्वर्गमा छ भने तपाईँले मलाई चाहिने सम्पूर्ण कुरा चाहिँ परमेश्वरले स्वर्गमा डिपोजिट गरेर राख्नु भएको छ, स्वर्गमा डिपोजिट गरेर राख्नु भएको छ। तपाईँले पृथ्वीमा हुँदै गर्दा भन्नुहुन्छ, प्रभु चङ्गाई पाउनु चाहिँ तपाईँको इच्छा रहेछ, म ती कुरालाई रिसिभ गर्दैछु। छुटकारा हुनु तपाईँको इच्छा रहेछ, म रिसिभ गर्दैछु। परिस्थितिभित्र धन्यवाद दिनु तपाईँको इच्छा रहेछ, म धन्यवाद पनि दिँदैछु भनेर भन्नु सुरु गर्नुहुन्छ नि, मिराकल तपाईँले देख्नु सुरु गर्नुहुन्छ।